अथवा मेरो चौथाइ हो भनेर कसैले पनि भन्दैन। र श्री वैष्णव युवा परिषदले का पक्कै पनि उठाएको कुरा हो, अगाडि बढाओस् भनेर महासचिवजीले अघि शुभकामना पनि दिइसक्नु भएको छ। त्यो अगाडि अवश्य पनि बढ्नेछन्। हामी श्री वैष्णव परिषद अन्तर्गत भएर धेरै अगाडि बढाउन चाहन्छौँ। पूर्वका पूर्व समिति र अब नवनिर्वाचित समितिहरूको पनि यही नै मुख्य उद्देश्य र गन्तव्य हुनेछ। र यहाँहरूले दोस्रो पटक पनि धेरै तमाम आश्रमका प्रतिकूलताका बावजुद यो दास अनन्त श्री विभूषित मुक्तिनाथ पीठाधीश्वर स्वामी कमलनयनाचार्य श्रीजी महाराज, जसका तमाम 50औँभन्दा धेरै आश्रमहरू नेपालका विभिन्न क्षेत्रहरूमा रहनु भएका छन्, ती आश्रमहरूमा बसेर स्वामीजी महाराजका आज्ञाअनुसार यत्किञ्चित सेवा गर्ने गर्दछन्। पोखरादेखि जलेश्वर, गारखोला, जोमसोम, कागबेनी, मुक्तिनाथ, बागलुङका क्षेत्रहरूमा दुई तीनवटा गौशाला, स्वास्थ्य चौकी र 5-6 ठाउँमा चलेको अन्नदान क्षेत्र, संस्कृत माध्यमिक विद्यालय र 108 फिट अग्लो करिब 2 अरबको लागतमा निर्माण हुने 108 फिट अग्लो कलशको निर्माणको कार्य लगायत तमाम गौरवशाली कार्यहरूको अहिले निर्माणाधीन अवस्थामा रहेका छन्। त्यसमा यत्किञ्चित सेवा गर्ने गरेको छु। र हिजो आजका दिनमा पनि हिजो श्रीमान अध्यक्ष स्वामीजीले तपाईँ फेरि पनि अध्यक्ष हुनुपर्दछ, छोड्नुहुन्न यो संस्था यत्तिकै भनेर आज्ञा गर्नुभयो। स्वामीजीले योग्य सम्झिनुभयो, यो नालायक व्यक्तिलाई पनि योग्य सम्झिनुभयो। यस कारणले आफूलाई भाग्यमानी ठानेको छु। र सँगै पूज्य मुक्तिनाथ पीठाधीश्वर स्वामीजीले श्रद्धेय व्यक्तित्वहरू धेरै तमाम विद्वान जनहरू यहाँ हुनुहुन्छ। डाक्टर रघुनाथ नेपाल, जसले आज महासचिवको पदभार ग्रहण गर्नुभएको छ, श्री रामानुज नेपाल लगायतका महनीय व्यक्तित्वहरू क्षेत्रमा हुनुहुन्छ। उहाँहरूले यो अध्यक्षता स्वीकार गरिदिनु भयो भने तिमीलाई यी कार्य गर्न सजिलो हुन्छ भन्ने प्रकारको आज्ञा पनि भएको थियो। तर तमाम आचार्य चरण भागवतजन यहाँहरूले पुनः यसलाई यो अर्को कार्यकालका लागि पनि योग्य ठहराइदिनु भएको छ। त्यो योग्यता किञ्चित पनि छैन। अहिले खालि सहस्राब्दी महोत्सव थियो, सबैजना जुट्नुभयो। युवा परिषदको त्यसमा थोरै थोरै हाम्रो जो निवर्तमान पदाधिकार पदमा रहेको पदाधिकारीहरू थियौँ, त्यसमा थोरै जसरी नै जस हामीलाई पनि मिल्यो, तर केवल हामी मात्र यसमा थिएनौँ, यो सबैको कार्य थियो। सबैजना जुट्नुभयो, घर घरबाट उठ्नुभयो, यो कार्य सफल भयो। त्यसले थोरै थोरै जुङ्गा मुसार्ने भन्छन् होइन, अलिअलि जुङ्गा मुसार्ने मौका, जुङ्गै छैनन् भन्नलाई दारी पनि त्यो निवर्तमान पदाधिकारीलाई मिलेको मात्रै हो। त्यो पनि यहाँ आचार्य चरणहरूको कृपा आशीर्वाद मात्रै थियो। र यसमा योग्य ठहराएर आज केही पूर्व पदाधिकारी पनि अहिले नयाँ निर्वाचित भएर आउनुभएको छ र तमाम नयाँ जोस र जाँगर भएका र विभिन्न क्षेत्रका 1 नम्बरदेखि 7 नम्बरसम्म प्रदेशका संयोजकहरू पनि आज नवनिर्वाचित गरेर एउटा गुरुतर दायित्व यस महनीय सभाले आचार्य चरणले जो प्रदान गर्नुभएको छ, त्यसलाई प्रत्येक भ्याएसम्म हामीले त्यसलाई अगाडि बढाउने प्रयास गर्नेछौँ। यो अगाडि बढ्नेछन्। र साथै योभन्दा पूर्व समितिमा, निवर्तमान समितिमा रहेर जो जो पदाधिकारीगणहरू हुनुहुन्थ्यो उहाँहरूलाई छोड्ने इच्छा थिएन, तर यहाँहरूले छुटाइदिनु भएको छ। यसले छोडेको हो त भन्नु भएन, यहाँहरूले छुटाइदिनु भएको छ। त्यो के गर्नुपर्छ त मैले त केही भन्न सक्दिनँ। त्यसमा महनीय व्यक्तित्व हुनुहुन्थ्यो श्रीमान स्वामी लक्ष्मणाचार्य स्वामीज्यू। अहिले श्रीमान लक्ष्मणाचार्य स्वामीज्यू जो उपाध्यक्षको रूपमा रहेर महनीय कार्य गर्नुभयो। त्यस्तै महनीय विद्वान व्यक्तित्व यदुनन्दन भारद्वाजले भर्खरसम्म उद्घोषण गरिरहनु भएको थियो। उहाँ अहिलेको हामीले नयाँ समितिमा उहाँलाई पाउन सकेका छैनौँ। यो विधानको व्यवस्था अहिले नयाँ कार्यनिर्देशका अनुसारको गरेको व्यवस्थाका कारणले हामीले उहाँहरूलाई प्राप्त गर्न सकेनौँ। त्यस्तै सचिवमा दुईजना विशिष्ट व्यक्तित्व हुनुहुन्थ्यो, भक्तिसार स्वामीजी जो महेन्द्रनगरबाट प्रतिनिधित्व गर्नुहुन्थ्यो र अनन्त बास्कोटा जो हेटौँडा नगरकै हुनुहुन्थ्यो, उहाँलाई पनि गुमाउनु परेको छ। तथापि गुमाउनु त के, उहाँहरू सक्षम, सबल र सुयोग्य हुनुहुन्छ, वैष्णव जगतका तारा हुनुहुन्छ। उहाँले अवश्य त्यो आफ्नो प्रभाव फैलाउनुहुनेछ। तर थोरै यात्रामा सहयात्रा छुटेको छ र उहाँप्रति जो सहकार्यका बेलामा जुन योगदान भयो धेरै कृतज्ञता ज्ञापन गर्न चाहन्छु। त्यस्तै कोषाध्यक्ष पदमा रहेर भद्र व्यक्तित्व, शालीन व्यक्तित्व, राति दिउँसो जो रामानुज सहस्राब्दी मण्डप जो देवघाटमा निर्माण भयो, रामानुज स्वामीजीको विग्रह स्थापना कार्य भयो, यसमा धेरै खटेर लाग्नुहुने कोषाध्यक्ष श्री पुरुषोत्तम कण्डेलज्यू उहाँ, अनि त्यस्तै सक्रिय व्यक्तित्व जो हरिकीर्तन वैदिक धर्मशालाका सचिव पनि हुनुहुन्छ र श्री वैष्णव युवा परिषदका केन्द्रीय सदस्य हुनुभएको थियो फुलनाथ न्यौरेज्यू। त्यस्तै पूर्व झापाबाट हामीलाई धेरै प्रेरणा गर्नुहुने मातृशक्ति उर्मिला पोखरेलज्यू, अनि झापाबाटै परशुराम बराल जो केन्द्रीय समितिमा रहेर महत्त्वपूर्ण योगदान दिनुभएको थियो उहाँ, र त्यस्तै पश्चिम महेन्द्रनगरबाट निरन्तर लागेर खट्ने व्यक्तित्व माधव चौधरी, र जसलाई अहिले हामीले केही क्षणदेखि हराउनु भएको छ, उहाँ भेट्न सकेका छैनौँ, माधव भट्टराई, र सक्रिय व्यक्तित्व राघवेन्द्र तिमिल सेना जो काठमाडौँबाट भक्तपुरबाट प्रतिनिधित्व गर्नुहुन्थ्यो, उहाँहरूले जो जो आफ्नो पदमा रहेर महनीय कार्य गर्नुभयो, उहाँहरूप्रति धेरै धेरै आभार र कृतज्ञता ज्ञापन गर्दछु। जसमा पनि भक्तिसार स्वामीजी, लक्ष्मणाचार्य स्वामीजी लगायतका आचार्य पुरुषहरू पनि आफ्नो तल्लो पदमा बसेर उहाँहरूले उसलाई अलङ्कार गर्नुभयो, यो कार्य बढाउनलाई महत्त्वपूर्ण योगदान दिनुभयो, उहाँप्रति विशेष आभार प्रकट गर्दछु। सँगै आज श्री वैष्णव युवा परिषदले आयोजना गरेको श्री वैष्णव युवा परिषद नेपालको दोस्रो राष्ट्रिय महाधिवेशन जसलाई आयोजना गरेर सुन्दर, भव्य र सबल रूपमा सम्पन्न गराइदिनु भएकोमा श्री वैष्णव युवा परिषद मकवानपुर शाखाका श्रीमान अध्यक्ष रामानुजाचार्य स्वामीज्यू र उहाँका समस्त सक्रिय पदाधिकारीगण जो निरन्तर अहोरात्र खटेर यो महोत्सवलाई सुन्दर सफल रूपमा सम्पन्न भएको छ। त्यस्तै श्री वैष्णव परिषद जिल्ला शाखा मकवानपुर, श्री वैष्णव महिला परिषद जिल्ला शाखा मकवानपुर, यहाँहरूप्रति धेरै धेरै आभार र कृतज्ञता प्रकट गर्दछु। सँगै श्रीमान स्वामीजी महाराज जसका छत्रछायामा थुप्रै पटक हामी यहाँ आउँछौँ, बस्छौँ र स्वामीजीले खुब धेरै माया स्नेह गर्नुहुन्छ, धेरै ठुलो वात्सल्यता प्रदान गर्नुहुन्छ र आज केवल हामीलाई मात्रै होइन, ती तमाम व्यक्तित्वहरू जो पूर्व महाकालीदेखि कसले खानुभयो, कसले खानु भएन, कसको के व्यवस्था भयो, अत्यन्त स्नेहपूर्वक स्वामीजीले र स्वामीजीसँगै यहाँ केही माताजीहरू हुनुहुन्छ। यहाँ चर्चा प्रायः स्वामीजीहरूको आउँछ, मैले धेरै खटेको देख्छु, आमाहरूको नाम पनि थाहा छैन, जो निरन्तर अहिले यहाँ सुनिरहनु पनि भएको छैन, जसले निरन्तर खटेर एकपटक मात्रै होइन, हामी त सहस्राब्दीकै समयमा त्यस्तै मातृशक्तिहरूको तर्फबाट दाङ जिल्लामा रहेर श्री वैष्णव युवा परिषदमा धेरै ठुलो योगदान पुर्याउनु हुने श्री अलका पाण्डे, उहाँलाई पनि केन्द्रीय समितिमा को सदस्य पदमा नियुक्त भएको जानकारी गराउँछु। हाम्रो विधानमा महिला र पुरुष भनेर राखेको छैन, युवा युवै हुन्, चाहे युवती र युवाका लागि अलग अलग खालको मापदण्ड बनाएको छैन र यहाँ क्षमता, योग्यता र सक्रियताका कारणले जो कोही पनि जति धेरै पदमा रहन सक्नुहुनेछ, तथापि परिस्थिति वशात हामीले थोरै मात्रै मातृशक्तिहरूलाई निर्वाचन गर्न सके गरेर यहाँ पठाएका छौँ। र अहिले तत्काल पूर्व अहिले पनि दाङकी अध्यक्ष हुनुहुन्छ, धेरै ठुलो परिषदलाई योगदान गर्नुभएको थियो उहाँको। प्रथम बैठक यसै हलमा हामीले तत्काल नै गर्नेछौँ र समस्त जिल्लाबाट आउनुभएका अध्यक्षज्यूहरू जो जो जहाँबाट आउनुभएको छ उहाँहरू पनि यस समितिमा रहनुहुनेछ। र यस समितिमा यसपालि विशेष रूपमा जो प्रदेश नम्बर 1 देखि 7 नम्बरसम्मका जो संयोजकज्यूहरू हुनुहुन्छ त्यसमध्ये पनि श्रीमान रामानुजाचार्य स्वामीजी जो मकवानपुरका अध्यक्ष हुनुहुन्छ, उहाँलाई हामीले केन्द्रीय सदस्यको रूपमा र यस क्षेत्रको हेटौँडा, चितवनदेखि लिएर खोपासी, काठमाडौँसम्मको क्षेत्र जुन हो यो अत्यन्त महत्त्वपूर्ण क्षेत्र छ। 3 नम्बर प्रदेश, यो प्रदेशको संयोजकको रूपमा र यहाँका समग्र वैष्णवताको नेतृत्व गर्नका लागि श्री वैष्णव युवा परिषदले प्राप्त गरेको छ। यो युवा परिषदको इतिहासमा अत्यन्त गौरवशाली क्षण हो। उहाँप्रति यसलाई स्वीकार गरिदिनु भएकोमा श्री रामानुजाचार्य स्वामीप्रति हार्दिक आभार प्रकट गर्दछु। उहाँ यस प्रदेशमा रहनुभएको छ र उहाँका वरद नेतृत्वमा समस्त वैष्णवताको विकासमा र युवा परिषदका लक्ष्यको विकासमा महत्त्वपूर्ण योगदान पुग्नेछ। र आज जो जो जिल्लाबाट आउनुभएको छ, हामी सबै रहनेछौँ। तत्काल हुने बैठकमा हामी सबै सहभागी बनेर बैठकले कोही आज प्रथम बैठकमा भेला भइसकेपछि एउटा नयाँ समितिलाई मार्गनिर्देश, दिशानिर्देश गरेर फेरि आफ्ना गन्तव्यतर्फ जानेछौँ। बाटाको प्रतिकूल अवस्था, देशको प्रतिकूल अवस्था छ, हेरेर फोन गरेर मात्रै बाटो ठिक भए मात्रै जाउँ, नभए आज यहीँ बसौँ। भगवान्का छत्र छायामा व्यवस्था परिपूर्ण छँदैछ, त्यसमा सबभन्दा धेरै त स्वामीजीको वात्सल्यता छ। त्यो वात्सल्यताले हामीलाई पक्कै पनि अधुरो रहन दिने छैन। फोन गरेर निश्चित भएपछि मात्रै हामी निक्लनेछौँ बाहिर। बाटा पूर्व पश्चिम दुवैतिर बाटा बन्द अब भएका अवस्थामा छन्, निश्चित भएपछि मात्रै हामी निक्लनेछौँ। यसका साथ मेरा दुई शब्द यहीँ राख्दछु। जय जय श्रीमन्नारायण।